के हो तिमीलाई पुगिहाल्यो नि। सकिसक्यो माटो नि क्या। अझै थुप्रै कुकुरलाई खुवाउनु पर्ने हो कि। अझ बिस्कुट किन्नु जानुपर्ने भइसक्यो। ल अघि आउनु भइहाल्यो। मासु नै मेरो नाम रुपक।
दाइ हजुरको शुभ नाम चाहिँ के हो? रुपक। कति वर्ष भयो दाइ यो पपीहरूलाई यसरी खान दिन थालेको?
यहाँ हनुमान ढोकामा चाहिँ 4 वर्ष भयो हुन्ला होला।
4 वर्ष होला है।
कन्टिन्यू छ, अरू ठाउँमा थुप्रै छ, हिसाबै हुँदैन।
यस्तो मजाले खान दिनुहुँदो रहेछ पपीहरूलाई। अनि यता हनुमान ढोकामा एक्लै बस्नुहुन्छ कि के छ दाइ?
म त्यही फुटपाथमा पसल लाग्छु अहिले, त्यसकै कमाइले थुप्रै ठाउँमा खुवाउनु जानुपर्छ कुकुरलाई। मेरो परिवार छैन, जति
कहाँ कहाँ खुवाउनुहुन्छ दाइ पपीहरूलाई?
धेरै
हजुर।
ठाउँमा जानुपर्छ। यहाँ मात्र यहाँ बेलुका खुवाउने अलग्गै छ, दिउँसो खुवाउने अलग्गै छ।
ए यहाँनिर तपाईँसँग चाहिँ कतिवटा कुकुर पाल्नु भएको छ?
5-6वटा थियो। यसको आमालाई गाडीले किचेर माऱ्यो, यसको भाइले विष खुवाएर मारिदियो। छन् थुप्रो। अहिले दुईवटा कोठा म कुकुर मसँगै सुत्छ। अझै बाटो
कुन कुन कुकुर बस्छ तपाईँसँग?
यो
यो दुइटा सेतो सेतो। दाइ कति वर्ष हुनुभयो अनि?
47 वर्ष।
अनि बिहे गर्नु भइसक्यो कि छैन? बिहे नगरिकन घर चाहिँ यतै हो दाइको?
घर छैन, कोठा छ सानो।
ए बासिन्दा चाहिँ कहाँको हजुर?
ए काठमाडौँकै हो, पहिला घर थियो, अहिले छैन। दिदीहरूको घर छ, दिदीहरूको घरमा बस्ने, मेरो त्यो छैन।
हजुर। अनि यता एक्लै बस्नुहुन्छ दाइ?
दुईवटा कुकुर र म 3वटा।
अनि अब यो कुकुरहरूलाई खानेकुरा चाहिँ कसरी जुटाउनुहुन्छ दाइ तपाईँले?
त्यो बेलुका पसल राखेको, त्यही एकछिन 2 घन्टा फुटपाथमा पसल राखेको कमाइले।
ए हजुर, के बेच्नुहुन्छ दाइ तपाईँले?
मोबाइल कभर, इयरफोन, फिल्मको चक्काहरू
मलाई देखाइदिनुहुन्छ के के छ? नाम राख्नु भएको छ दाइ पपीहरूको?
छ।
के के छ दाइ नाम?
यो पुन्टु, त्यो च्यान्टी, खैरो, सेती, कालो हेरी हेरी छन्। यस्तो कभरहरू, इयरफोनहरू।
यो चाहिँ सेती। दाइ अनि कति कमाउनुहुन्छ दिनमा?
ठेगाना छैन, कहिलेकाहीँ आफै भोकै बस्नु पऱ्यो भने खानुहुन्छ। बेलुका 2 घन्टा राख्ने हो।
हजुर।
त्यही कमाइ धेरै भयो भने धेरै ठाउँमा कुकुरलाई खुवाउनु जानु पुग्छ, नत्र त्यही हो, एक छाक नखाइकन खुवाइन्छ।
ए कतिवटा कुकुरलाई खुवाउनुहुन्छ दाइ तपाईँले दिनमा?
40वटा नाग्छ होला।
ए अनि यो बसन्तपुरमा अब 7-8वटा रहेछ अनि
यहाँ 11वटा छ, यहाँ सबै गरेर यहीँ 20-25वटा यहीँ छ। यहाँ तल हिसाबै हुँदैन। अब त्यो रेगुलर खुवाउने अलग्गै, फेरि नचिनेको बाटोमा हिँड्दाखेरि नदेख्ने त्यो खान नपाएको कुकुर देख्यो भने त्यहाँ अलग्गै खुवाउने अलग्गै छन्, त्यो हिसाबै हुँदैन।
दाइ अनि कुकुरहरूलाई नै माया गर्नुभएको चाहिँ किन हो तपाईँले यस्तो गरेर?
मान्छेलाई खुवाउने धेरै छन्, यिनीहरूलाई खुवाउने कोही छैन। खान नपाएका, खान नपाएपछि के हुन्छ त्यो पीडा मैले भोगेको छु आफै, त्यही भएर। अब कुकुरलाई मात्रै होइन, कुकुरलाई, काग, गाई सबैलाई खुवाउँछु, सबैलाई खुवाउँछु, यिनीहरूलाई मात्रै होइन, काग, साग, चरस।
कुकुरलाई धेरै माया गर्नु दाइ। यो अनि कहिलेदेखि खुवाउनु थाल्नुभयो तपाईँले?
4 वर्ष नगेछ
4 वर्ष नागिसक्यो यताउति
यहाँमा चाहिँ 4 वर्ष अथवा हिसाब छैन, मैले हिसाबै गरेको छैन, यति भनेर हिसाबै गरेको।
दाइ। अनि यसरी बस्दाखेरि अब आज त रातिको लगभग लगभग 10:30 भन्दा बढी भइसक्यो होइन, यसरी बस्दाखेरि जिन्दगी अब एक्लै जिउँदा जिन्दगी के रहेछ त दाइ?
अब जिन्दगी के छ, जिन्दगीको परिभाषा मैले गर्ने जाने, दुःखले कहिले छोडेको छैन।
अब सुख कहिले आएकै छैन। मान जिन्दगीको बारे के भन्ने मेरोसँग हैसियतै छैन भाइ। पीडाले कहिले छोडेको छैन। तर मान्छे भएको के, मान्छे भएर जन्मेपछि केही न केही गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। त्यही भएर म केही न केही चाहिँ गर्छु। कुकुरलाई पशुपन्छीहरूलाई भोक लाग्छ।
अनि दाइ अब चाहिँ यो कुकुरहरूलाई चाहिँ कुनै संस्थाले लग्यो भने लग्न दिनुहुन्छ कि हुन्न?
मेरो यो दुइटा बच्चाले त लान दिँदैन, अरूलाई चाहिँ म मरेपछि लगे केही छैन। यिनीहरू त अब कसैले खुवाउनै छैन भाइ। एक दुईजनाले चाहिँ यति यति खाना खुवाइदिन्छन् दिउँसो बिहान। अब यिनीहरूको आफ्नो एरियाभन्दा उता जाने ठाउँ छैन, खुवाउने कोही छैन। अब भोक कति हुन्छ भनेर त्यो पीडा मैले बच्चा बेलादेखि भोगेकोले त्यो पीडा मैले यिनीहरूको पीडा बुझ्छु, त्यही भएर पनि खुवाउने गरेको।
ए जन्म चाहिँ कहाँ भएको दाइको?
ए बाङ्गीमुढामै थियो, अब घर छैन। दिदीहरूको घर छ, दिदीहरूको घरमा पनि जाने इच्छा छैन।
दिदीहरूको घरमा चाहिँ नबस्नु भएको कारण के हो दाइ?
बिहा भइसक्यो। अब मेरो आफ्नो अंश भए पो उनीहरूको दुःखले बनाएको घरमा उनीहरूलाई के दुःख दिने। अब यिनीहरूलाई छोडेर आऊ भन्छ, यिनीहरूलाई छोडेर जाने मलाई त्यो इच्छै छैन।
भनेपछि जिन्दगीमा कुकुरलाई नै सबै कुरा देख्नु भएको छ।
टेका बाँकी जीवन यिनीहरूसँगै बिताउने इच्छा छ, अरू केही इच्छा छैन।
अब तपाईँलाई कुनै पनि संस्थाहरूले या त कुनै पनि ठाउँबाट सहयोग गर्न चाह्यो भने चाहिँ दाइलाई कसरी भेटघाट गर्न सकिन्छ दाइ?
त्यही बेलुका 6 बजेपछि त्यही पसलमा आउनु भए राम्रो भाइ। अब उयो त्यो परिवारलाई मकै खुवाउने ठाउँमा अघि तपाईँले देख्नुभयो होला, त्यही फुटपाथमा पसल राख्यो नि, त्यही कमाइले यिनीहरूलाई खुवाउने।
यहीँ उसमा यो हाम्रो पसल ए अब घर कति बेला जानुहुन्छ दाइ?
अब जान्छु, मेरो त खाने ठेगाना छैन। अब यति बेला भइसक्यो, पसलै खोल्छ खोल्दैन थाहा छैन।
आज यिनीहरूले खाए?
खाइसक्यो सबै।
मैले अघि पनि हजुरको अलिक भेटेँ है, पानी पनि हातले हालेर खानिदिनु हुँदो रहेछ।
अझै हजुर बानी भइसक्यो। अझै अरू कुकुरलाई खुवाउनु पर्छ, त्यहाँ बिस्कुट किनेर ढिलो भइसक्यो भाइ। अब ल जा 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 उता गएर खाऊ, जाऊ जाऊ जाऊ। कसको लागि खानै दिएन बिचरा। ल जा।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद।
हस् ल जा कालो, ल भाइ जानु। कालो।